आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम हेलो किसानमा यहाँहरू दर्शक तथा किसानहरूलाई म सुबिनाको तर्फबाट स्वागत गर्दछु। सधैँ झैँ हेलो किसानको कार्यक्रममा एक अतिथिको साथमा म सुबिना उपस्थित भइसकेको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर बागबानी विज्ञ डाक्टर केदार बुढाथोकी। यति भनिरहँदा तपाईँहरू सबैलाई थाहा भइसक्यो उहाँ को हुनुहुन्छ भनेर। मैले धेरै भनिराख्नुपर्छ भन्ने लागेन, तैपनि मैले भन्न चाहे उहाँ गोलभेडा तथा तरकारी बारीका बारेका विशेषज्ञ हुनुहुन्छ डाक्टर केदार बुढाथोकी। म उहाँलाई चाहिँ स्वागत गर्दैछु कार्यक्रममा। तपाईँहरू भने हामीलाई तरकारी तथा गोलभेडाका बारेमा आफ्ना जिज्ञासा र समस्याहरू राख्न सक्नुहुन्छ। म गेस्टलाई चाहिँ आजको अतिथिलाई चाहिँ स्वागत गर्नतिर लाग्दैछु। तपाईँहरू भने 0155 30 222मा फोन गर्दै राख्नुहोला। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
कता बिजी हुनुहुन्छ आजकल? गत हप्ता पनि यहाँ आउन सक्नु भएन, बिजी भएर।
गत हप्ता पनि म यो दाङमा त्यहाँ व्यावसायिक गोलभेडा खेती गरेका कृषक थिए है।
हजुर
अनि त्यो गोलभेडा खेती उनीहरूले धेरै माग गरे अनि हेरौँ भनेर गएको। त्यहाँ त गोलभेडा खेती उनीहरूले खेती गरेको लगभग 15-20 बिघा थियो।
हजुर।
त्यहाँ गोलभेडा खेतीमा चाहिँ अब कसरी गरिरहेको छ, के रोग छ, के किरा छ, उनीहरूको समस्या के हो, त्यो हेर्नु बोलाएको भनेर म गएको त्यहाँ।
अहिले चाहिँ अब चिसोको मौसम छ, जस्तो गोलभेडा खेती चाहिँ गोलभेडा खेती अथवा तरकारी खेतीलाई चाहिँ यो चिसोको मौसमबाट चाहिँ कसरी बचाउन सकिन्छ त?
बिल्कुल होइन, यस्तो छ। अब अहिले जुन तरकारी पहाडतिर तरकारी जुन निस्किरहेको छ त्यो त साउन भदौमा रोपेको तरकारी हो।
हजुर।
साउन भदौ असोजमा रोपेको काउली भयो, बन्दा भयो, ब्रोकौली भयो, सलगम भयो, गाजर भयो, ती तरकारीलाई नोक्सान खास गर्दैन हिउँदे तरकारी भएको हुनाले। गोलभेडा पनि रोपेको चाहिँ अब चैत वैशाखमा रोपेको छ, पोहोर कार्तिकसम्म ठिक छ, त्यसपछि मङ्सिरदेखि ठन्डी लाग्छ, त्यो हुँदैन पहाडमा। तर गोलभेडा चाहिँ के छ भनेदेखि तराई, भित्री मधेस, बेसी, फाँट है, यस्ता ठाउँमा चाहिँ हाम्रो पहाडमा पनि टमाटर राम्रो भइरहेको छ। त्यति तापक्रम खराब नभएको हुनाले त्यहाँ टमाटर खेती राम्रो छ, तराई पनि राम्रो छ, बेसी फाँट पनि राम्रो छ, भित्री मधेस पनि राम्रो छ।
जस्तो खुल्लामा गर्नेहरूलाई चाहिँ अलिकति खतरा छ कि टनेलभित्रकोलाई भन्दा खुल्लामा गर्नेलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ?
होइन, खुलामा जो कृषकसँग पैसा छ, लगानी गर्न सक्छ, सरकारले अनुदान दिएको छ, कुनै एनजिओ आइएनजिओले उनीहरूलाई सपोर्ट गरेको छ भने, त्यस्ता साना गरिब कृषक दिएको छ भने उनीहरूले टनलमा गर्न सक्छन्। तर त्यस्तो सहायता नपाउने कृषक छन् भनेदेखि उनीहरूले चाहिँ आफ्नै खेतमा आफ्नै बारीमा है खुला जमिनमा टमाटर खेती गर्ने पैसा लिन सकिन्छ है, कमाउन सकिन्छ। हुनसक्छ टनलमा चाहिँ तपाईँको चाहिँ अब चाहिँ रोपनीमा चाहिँ लाख 1.5 लाख कमाउन सक्छ भने बाहिर गर्दाखेरि उसले 50-60 हजार 70 हजार कमाउन सक्छ है।
हजुर।
अधिकांश कृषक त अहिले पनि हाम्रो खुला जमिनमा खेती गर्छन् गोलभेडा। त्यो खुला जमिनमा गर्दाखेरि त्यो खुला जमिनको जातहरू भिन्नै हुन्छ, टनलभित्र गर्ने जात भिन्नै हुन्छ। टनलमा त हामी सिर्जना, सम्झना, इम्प्रुभ सिर्जना, डाक्टर थ्री, सरिता भन्छौँ। तर हामी खुलामा चाहिँ के छ भनेदेखि जमिन प्लास्टिकहरू नहालेको ठाउँमा त्यहाँ हामी अहिले नयाँ जात बनाएको छ भने सान भन्ने जात छ, सान किसानको लागि सान भन्ने जात बनाएको छ।
हजुर हजुर हजुर।
त्यो जात कृषकले खुला जमिनमा गर्ने भने उनीहरू सफल हुन्छन्।
डाक्टर साहब, यतिखेर चाहिँ हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, पर्वतबाट हुनुहुन्छ। हजुर नमस्ते।
हेलो,
नमस्ते।
नमस्ते, म पर्वत पैँयो गाउँपालिका वार्ड नम्बर 6बाट।
नमस्ते खुमानन्दजी।
हजुर हजुर, हेलो,
हजुर नमस्ते।
भन्नुहोस् न।
नमस्ते हजुर।
नमस्ते।
यो।
फोन काटिएको छ सर, उहाँ चाहिँ होल्डमा हुनुहुन्थ्यो, अब फोन काटिएको छ। ठिकै छ, अघि हामीले भन्दै थियौँ जस्तो खुल्लामा चाहिँ कुन चाहिँ रोप्दाखेरि चाहिँ राम्रो हुन्छ?
अहिलेसम्म हामीले देखेको राम्रो जात चाहिँ खुला जमिनमा चाहिँ सान भन्ने जात छ है।
हजुर
अनि त्यसपछि यो चाहिँ अब हाम्रो लोकल जातहरू पनि त्यसको नाम चाहिँ हामी चाहिँ ग्रेसको वान भन्छौँ है।
हजुर
त्यसपछि अर्को चाहिँ जातहरू चाहिँ हाइब्रिड जातहरू छन्, प्लाटिनम भन्ने जातहरू छ है।
हजुर।
ती जातहरूमा चाहिँ के छ भनेदेखि होचो बोट हुन्छन्, धेरै थाका दिनु पर्दैन, कम फले पनि फाइदै हुन्छ है। ती जातहरू चाहिँ खास गरी हाम्रो
त्यो चाहिँ कति टाइमसम्म चाहिँ फल्छ, अब कति महिनासम्म?
बिरुवा रोप बियाडमा राखेको एक महिनामा रोपिन्छ, बिरुवा सारेको एक महिनादेखि फल्न थाल्छ। एक महिनादेखि फल्न थालेपछि 7, 8, 9 महिनासम्म उसले फल्छ, 7, 8, 9 महिनासम्म फल्छ।
हजुर, जस्तो टनेलभित्र जति नै फल्यो, टनेलभित्र पनि 7-8 महिनासम्म त फल्छ नि।
11 महिनासम्म फल्छ टनलभित्र।
हजुर, जस्तो यतिखेर चाहिँ चिसोको मौसम छ, यो सिजनमा चाहिँ अब तरकारी बालीमा चाहिँ हामीले जस्तो प्याज लसुन रोप्दैछौँ, जस्तो प्याज लसुन लगायतका खेती गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी चाहिँ गर्दा राम्रो हुन्छ होला त सर?
हो। अब यसो हेर्नुहोस्, अब प्याज भयो, लसुन भयो, काउली भयो, बन्दा भयो, मुला भयो होइन, ठन्डीको कारणले चाहिँ तपाईँको लो टेम्परेचरले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ तपाईँको चाहिँ एक्टिभिटी कम हुन्छ।
हजुर।
त्यो एक्टिभिटी कम भएपछि उसको उत्पादन कम हुन्छ। तर कतिपय काउली, बन्दा, मुला, रायोमा ठन्डीमा झन् राम्रो हुन्छ। त्यस कारण ठन्डीको बेला यहाँ आएर के गर्नुपर्छ भने गोलभेडा अहिले खास गरेर गोलभेडा आलु पनि मधेसमा छ, तराईमा छ, भित्री मधेसमा छ, बेसी टार हाम्रो तपाईँको चाहिँ यो चाहिँ मान्छे छ।
हजुर।
त्यस्तो अवस्थामा यहाँले चाहिँ एकपटक चाहिँ तपाईँको यो तातो बिरुवालाई तातो बनाउने चाहिँ त्यो भिटामिनहरू छ, त्यसलाई हामी चाहिँ एटोनिक भन्छौँ अथवा HB101 भन्छौँ।
हजुर। हजुर। हजुर।
त्यो दियो भने बिरुवालाई अलिकति वार्मिङ अप गर्छ।
हजुर।
2 नम्बरमा कृषकले फेरि बुझ्नुपर्छ, एकचोटि चाहिँ त्यो चाहिँ यो उहाँहरूले राइनो भन्ने एउटा ढुसीनाशक पाउँछ, राइनो ढुसीनाशक औषधि पाउँछ, त्यो छर्नु भने बिरुवालाई आकस्मिक ठन्डीबाट जोगाउँछ।
हजुर, यतिखेर चाहिँ हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, सिन्धुलीबाट हुनुहुन्छ। हजुर नमस्ते। नमस्ते। नमस्ते।
हजुर नमस्ते।
हजुर विनोदजी भन्नुहोस्, हजुरको के छ जिज्ञासा, समस्या के छ? हामीसँग आज डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। हजुर राख्न सक्नुहुन्छ आफ्नो जिज्ञासा समस्या।
हजुर डाक्टर साहब नमस्कार।
नमस्ते।
यो टमाटर खेतीमा जहिले पनि तपाईँ त्यो एकदम कुक्रुक्क परेको पात आउने होइन, यो टमाटर चाहिँ अनि त्यो दुईवटा तिनवटा भन्दा दाना नलाग्ने, त्यतिकै बोट मर्ने समस्या हुन्छ बढी, यो के कारणले हुन्छ त्यसो?
हो, तपाईँको उचाइ कति पऱ्यो? तपाईँको गाउँको उचाइ, उचाइ कति पऱ्यो समुद्र सतहबाट?
हजुर
समुद्र सतहबाट हाइट कति छ तपाईँको?
लगभग 500 मिटर रहेछ।
ल सुन्नु यहाँ, पात कक्रक्क हुने, पात मुन्टा कचक्क हुने, यो चाहिँ सबभन्दा एक नम्बरमा कारण चाहिँ भाइरसबाट हुन्छ है। भाइरसबाट आउँछ, भाइरस किराबाट ल्याउने हो। 2 नम्बरमा तपाईँको सुक्खा माटो भयो भने पात कचक्क हुन्छ। 3 नम्बरमा त एकदम धेरै चिसो भयो भने पात कचक्क हुन्छ। चौथो नम्बरमा तपाईँको के छ भनेदेखि कुनै भिटामिन कम भयो भने तपाईँको चाहिँ पात कक्रक्क हुन्छ। तपाईँले कुन जात लगाउनु भएको छ अब सोध्न पाइनँ मैले है। त्यस कारण त्यस्तो बोट एक दुईवटा दुई चारवटा बोट छ भनेदेखि त्यो भाइरस लागेको बोट हो, त्यो उखालेर फालिदिनुहोस्। होइन भने माटोमा चिसो छैन भने चिसो हाल्दै पानी लगाउनुहोस् र भिटामिन छर्नुहोस् है। भिटामिन छर्नुहोस्, अनि त्यो भिटामिन एउटा चाहिँ एन्टिभाइरस भन्ने भिटामिन पाउँछ, त्यो एउटा छर्नुहोस्, एन्टिभाइरस है, एन्टिभाइरस छर्नुहोस्, त्यो राम्रो हुन्छ। त्यस कारण मुन्टा कच्चा कुचो धेरै कारणबाट हुन्छ। तपाईँको केसमा चाहिँ भाइरस लागेको हुनसक्छ, भाइरसमा 2-4 बोट 5-7 बोट देख्यो भने उखालेर फाल्नुहोस्, त्यसपछि भाइरस लागेको छैन। सुक्खा भयो भने त्यस्तो हुन्छ, ज्यादा ठन्डी भयो भने हुन्छ, भिटामिन खान नपायो भने त्यस्तो हुन्छ। अनि किराले टोके पनि हुन्छ। किरा मार्ने औषधि, भिटामिन, माटोमा सिँचाइ गर्न सक्नुभयो भने तपाईँ यो रोग चाहिँ तपाईँको भाइरस होइन भने रिकभर हुन्छ भाइ।
हजुर सर, जस्तो कि यो गोलभेडा खेतीमा चाहिँ किसानहरू के कुरामा चिन्तित छन् भन्दाखेरि जस्तो गोलभेडालाई चाहिँ एकदम धेरै चाहिँ डडुवाले चाहिँ सताइरहेको छ भन्छन्, जस्तो त्यसलाई नियन्त्रण गर्न चाहिँ के गर्न सकिएला?
होइन, डर भन्ने चिज त के छ भने यो मान्छेले बनाएको रोग हो, यो म्यान मेड प्रब्लम भन्छौँ हामी है।
हजुर हजुर। हजुर।
यदि धेरै बाक्लो रोप्ने, पात धेरै धेरै राख्ने, हाँगा धेरै राख्ने, अनि तपाईँको चाहिँ टमाटरको बारी वरिपरि धेरै पानी जम्ने, खोल्सामा पानी जम्ने, ड्याङमा पानी लाग्ने, त्यस्तो भयो भने डढो लाग्छ हेर्नुहोस्।
हजुर। हजुर।
त्यस्तो अवस्थामा अनि अर्को डढो नलाग्ने जातहरू पनि हुन्छ।
हजुर।
त्यस्तो अवस्थामा कृषकले के गर्नुपर्छ भने बोट सकभर चाहिँ 50 सेन्टिमिटर रोप्ने, एक बोटबाट अर्को बोटको फरक 50 सेन्टिमिटर, एक लाइनदेखि अर्को लाइन 1 मिटर, र बोट पातलो राख्ने।
हजुर।
बोट पातलो भएपछि हाँगा चाहिँ एउटा बोटमा चाहिँ 3टा 4टा हाँगाभन्दा बढी नराख्ने, बुढो पात काट्ने, रोगी पात काट्ने, अनि त्यसपछि तपाईँको चाहिँ पानी जम्न नदिने, पानी लगाए पनि जम्न नदिने है, पानी जम्न नदिने। त्यति गर्नुभयो र अनि त्यसपछि कमसेकम 15 दिन 20 दिनमा, 15 दिन 20 दिनमा डढो नलाग्ने। अर्ग्यानिक गर्नुहुन्छ भने ब्याक्टिभाइब हाल्नुहोस्, ब्याक्टिभाइब अथवा ट्राइकोडर्मा हाल्नुहोस्।
हजुर।
केमिकल गर्ने भने नार्को ब्याट हाल्नुहोस्। तपाईँको डढो लागिसकेको छ, बोट एकदम कालो भइसकेको छ भनेदेखि त्यसमा नार्को ब्याट भन्ने औषधि छ, 2 ग्राम 1 लिटर पानीमा हाल्नुहोस्, त्यसले राम्रोसँग तपाईँको चाहिँ रोग कालो चाहिँ हुने रोग निको गर्छ, नार्को ब्याट है।
रिकभर हुन्छ। हजुर सर, यतिखेर चाहिँ हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, इलामबाट हुनुहुन्छ मिलन लिम्बू। हजुर नमस्ते।
हजुर नमस्ते।
नमस्ते, हजुरको आवाज सानो आइरहेछ।
हजुर, म इलामबाट हो।
हजुर, के छ सर हजुरको मिलनजी, हजुरको जिज्ञासा, हजुरको समस्या?
हुन्छ, नमस्ते डाक्टर साहब।
हो नमस्ते नमस्ते।
म पनि कृषि व्यवसायमै लागेको छु। म पहाडमा छु होइन।
हजुर।
अनि अहिले मैले लाउन त यो टमाटरहरू अस्ति लगाएको थिएँ, टमाटरहरू सिद्धियो। अनि मेरो जिज्ञासा चाहिँ अहिले काँक्रा लाउने सोचमा छु, कुन जातको काँक्रा र कहिले लाउँदाखेरि चाहिँ ठिक होला भनेर तपाईँले जिज्ञासा।
तपाईँको उचाइ कति छ? त्यो गाउँको उचाइ कति, समुद्र सतहबाट उचाइ कति छ?
यहाँ समुद्र सतहदेखि लगभग 500 देखि 800 पर्छ होला सर।
ल ठिक छ, ल ठिक छ। ल हेर्नुहोस्, सबभन्दा पहिले काँक्रो खेतीमा सबभन्दा ठुलो समस्या भाइरस है। कुकुम्बर मोजेको भाइरस आउँछ, त्यसबाट जोगाउनुपर्छ। 2 नम्बरमा काँक्रो खेतीमा चाहिँ तपाईँको चाहिँ धेरै भाले फुल आउँछ, त्यसलाई पोथी फुल ल्याउनुपर्छ। म तरिका बताउँछु है। ल काट्यो हो, फोन काट्यो
हजुर, फोन काट्यो, तर उहाँको जिज्ञासा चाहिँ राखिदिनुहुन्छ सरले।
है। त्यस कारण तपाईँहरूले के गर्नुपर्छ भनेदेखि धेरै बजारमा जाने जाने भक्तपुर लोकल काँक्रो हो है, त्यो भक्तपुर लोकल काँक्रो जात गर्नुहोस्। नपाएदेखि त तपाईँको पूर्वाञ्चलमा तपाईँको धनकुटा इलामतिर हरियो काँक्रो पाउँछ, त्यो पनि मिठो हुन्छ, त्यो जात नै गर्नुहोस्। त्यो जात पाउनु भने भक्तपुर लोकल गर्नुहोस्, तर हाइब्रिड सकभर नगर्नुहोस्। हाइब्रिड काँक्रो के हुन्छ भने हरियो हुन्छ, मान्छेले मन पर्दैन है। एक नम्बरमा त्यो। 2 नम्बरमा गोली यो काँक्रोको बिरुवा चाहिँ तपाईँको चाहिँ कि त पोलीपटमा प्लास्टिक थैलोमा कि त तपाईँको चाहिँ चिया खाने प्लास्टिक ग्लासमा मल आदि माटो आदि भरेर बिरुवा त्यहाँ रोप्नुहोस्, गुमोजभित्र राख्नुहोस्। र बिरुवा उम्रन लगभग अब बिरुवा राख्ने बेला होला, 1 महिना जति भएपछि बिरुवा रोप्ने हो। माघको 15 देखि 20 सम्म तपाईँको उचाइमा चाहिँ मजासँग रोपिदिइहाल्नुहोस्। अनि चैतको 15-20 देखि तपाईँको काँक्रो फल्न थाल्छ। तर काँक्रो फल्नुभन्दा अगाडि त्यसलाई चाहिँ खाल्टोमा मजासँग गाई भैँसी मल 2-3 किलो 4 किलो, कुखुरा मल आधा किलो, अलिकति पिना, अलिकति तपाईँको चाहिँ यो डिएपी, अलिकति पोटास चाहिँ मजासँग हालेर मोलेर सरी अनि पानी हालेर अनि मात्र रोप्नुहोस् बिरुवा।
हजुर, जस्तो यो उहाँले चाहिँ टनेलभित्र गर्दै हुनुहुन्छ कि बाहिर गर्दै हुनुहुन्छ उहाँले जानकारी गराउनु भएन।
बाहिर
जस्तो यतिखेर जाडो छ, जाडोले चाहिँ असर गर्छ कि गर्दैन?
बिगार्दैन, गर्दैन। 500 मिटर जस्तो सोचेको कारण थियो, 500 मिटर भन्नु कि त्यहाँ चाहिँ तुसार नै पर्दैन, दिनभरि घाम लाग्छ, बिहान एकछिन हुस्सु लाग्छ।
हजुर हजुर हजुर।
त्यो ठाउँमा चाहिँ यो आजकल पुसको 15 गते बिरुवा राख्ने, माघको 15 गते बिरुवा सार्ने हुन्छ।
यो सिजनमा चाहिँ काँक्रो रोप्दाखेरि ठिकै हुन्छ?
तर काठमाडौँ होइन, काठमाडौँ 1300 मिटर उता
काठमाडौँमा चाहिँ हुँदैन, अनि हिमाली क्षेत्र भन्नाले पहाडी अलि हाइटमा भएन।
तल्लो उता नि, बेसी टार तपाईँको तराई र तपाईँको चाहिँ यो हाम्रो चाहिँ भित्री मधेसमा हुन्छ।
हजुर हजुर
ठिक्क भयो रोप्ने होला बिरुवा बिहारमा।
हजुर हजुर। यतिखेर कोही हामीसँग फोन सम्पर्कमा आउनुभएको छ, महोत्तरीबाट कोही आउनुभएको छ। हजुर नमस्ते।
नमस्ते।
हजुर भन्नुहोस्, के छ हजुरको जिज्ञासा, समस्याहरू के छन् होला? आज हामीसँग डाक्टर केदार बुढाथोकी हुनुहुन्छ, राख्न सक्नुहुन्छ।
सर, हाम्रो जिज्ञासा, हामीले माघमा चाहिँ यहाँ टमाटर खेती लगाउनु छ, अनि कुन जातको लगाउनु राम्रो हुन्छ?
अब तपाईँको महोत्तरी कुन गाउँ पऱ्यो कुन थाहा भएन, कुन गाउँ पऱ्यो?
लक्ष्मी नि यहाँ।
लक्ष्मीनी है।
हजुर।
तपाईँको चाहिँ के छ भने बजारमा जुन गोलभेडाको माग छ त्यही गर्नुपर्छ। तपाईँले बजारमा सानो गोलभेडा माग भएदेखि सृजना गर्नुहोस् है, ग्रेस सृजना गर्नुहोस्, ग्रेसको वान गर्नुहोस्। अनि अलि ठुलो गोलभेडाको माग छ भनेदेखि डाक्टर 3, डाक्टर सरिता अनि सान भन्ने एउटा गोलभेडा छ, नयाँ जात बनाएको छ सान है। ठुलो जात गर्ने सान, सान किसान भन्ने चाहिँ सान भन्ने जात छ है।
हजुर
ठुलो फल फल्ने गोलभेडा गऱ्यो भने डाक्टर 3 गर्ने हुन्छ, डाक्टर सरिता गर्ने हुन्छ, सान गर्ने हुन्छ। सानो गोलभेडा गर्ने हो भने तपाईँको चाहिँ नि सृजना गर्नुहोस्, सृजना भने इम्प्रुभ सृजना भन्ने गर्नुहोस्, त्यसमा तपाईँलाई फरक पर्दैन। माघमा त अब माघमा बिरुवा रोप्न तर अहिले बिरुवा राख्नु पर्यो तुरुन्तै है, अहिले तुरुन्तै बिरुवा राख्नुहोस्।
हजुर हजुर। इम्प्रुभ सिर्जना होइन?
हजुर, इम्प्रुभ सृजना है,
हजुर
अहिले तुरुन्तै बिउ राख्नुहोस्। बिउ राख्ने बित्तिकै एक महिनापछि रोप्नुहोस्। अनि माघ 1 गते 2 गते रोप्नु भने फागुन 1 गते 2 गते एक महिना, चैत 1 गते वैशाखमा निस्किन्छ, तपाईँको अलि राम्रै फाइदा हुन्छ है।
हजुर हजुर, त्यही गर्न खोज्यो।
अनि केही समस्या पऱ्यो मलाई फोन गर्ने, म फोन नम्बर पछाडि भन्छु है, हेर्दै गर्नुहोस् टिभी है।
हवस् हजुर।
ल ल
हस् हस्, धन्यवाद हजुर।
हस्।
सर, जस्तो यतिखेर चाहिँ भन्नाले पछिल्लो केही समयदेखि चाहिँ टनेलमा चाहिँ गोलभेडा खेती गर्ने, तरकारी खेती गर्ने एकदम ट्रेन्ड चलिरहेछ है। योमा चाहिँ जस्तो लो लेभलको किसानले चाहिँ टनेलमा बनाउन नसक्ने पनि हुन्छन्, जस्तो उहाँहरूले चाहिँ खुल्लामा गरिरहेको हुन सक्नुहुन्छ होइन, चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ कस्तो खाले गोलभेडाको बिउ चाहिँ हजुरले चाहिँ सजेस्ट गर्न चाहनुहुन्छ?
बिल्कुल बिल्कुल। हेर्नुहोस्, अधिकांश कृषकहरू गरिब छौँ हामी।
हजुर
जसले सक्छ, केही प्रतिशत कृषकले सकेका छन्, फलामको डन्डी हालेर प्लास्टिक घरमा गोलभेडा खेती गरेका छन्, उहाँहरू धेरै सफल पनि हुनुभएको छ, लगानी गरेका छन्, आम्दानी पनि छ।
हजुर
तर हाम्रो धेरै अधिकांश कृषक गरिब छन्, जग्गा पनि कम छ। त्यो अवस्थामा त्यस्ता कृषकलाई के छ, हामी ओपन कन्डिसन गोलभेडा खेती गर्न हामी सिकाउँछौँ उनीहरूलाई है।
हजुर।
ओपन खेतमा गोलभेडा खेती गर्दाखेरि पानीको सुविधा हुनुपर्छ, अलिकति बर्खाको याममा चाहिँ भिरालो जग्गा हुनुपर्छ, पानी नजमोस्। र एउटा जात छ गोलभेडाको, नयाँ जात छ, सान भन्छ हामी, सान किसान भन्छ जस्तै सान सान भन्ने जात हामीले विकसित गरेका छौँ। त्यो होचो जात हुन्छ, त्यो अलिक ठुलो टमाटर हुन्छ, त्यो अति धेरै फल्छ। जुन ठाउँमा बर्खा, जुन ठाउँमा जुन कृषकले बर्खामा अथवा हिउँदमा गोलभेडा खेती प्लास्टिकमा गर्न भ्याउँदैन, सक्दैन, प्लास्टिक घर छैन भनेदेखि बाहिर खुला जमिनमा खेती गर्न सक्छ। खुला जमिनमा खेती गर्ने यो जात गर्नु भने राम्रो पैसा आउँछ।
जस्तो टनेल पनि अहिले त हाइटेक भनिएको छ, जस्तो व्यवसायीहरूले चाहिँ व्यापारीहरूले जस्तो टनेल बनाउनेहरूले चाहिँ ढलान गरेर चाहिँ प्लास्टिक घरहरू बनाउनको लागिरहनु भएको छ, कति देखिरहेछ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हो हो
त्यो टनेल र त्यो टनेल बनाउँदाखेरिको फरक अथवा किसानहरूलाई धेरै लागत खर्च बढिरहेको छ, त्योमा चाहिँ हजुरको के भनाइ छ?
होइन, मेरो भनाइ के छ भने तपाईँको त्यसमा उहाँले त्यसरी टमाटर खेती गर्दाखेरि पोल, स्टिलको पोल हाल्नुभएको छ, फलामको डन्डी हाल्नुभएको छ, त्यो चाहिँ आजको भाउ किन्दाखेरि भोलि 10 वर्षपछि बेचे पनि कबाडीले दिए पनि आजको भाउ पाइन्छ, एक नम्बर त्यो है।
हजुर हजुर हजुर।
त्यस कारण तर सक्ने मान्छेले चाहिँ त्यो गर्नु फाइदा हुन्छ। तर चाहिँ के छ भनेदेखि त्यो हाइटेक तपाईँको प्लास्टिक घर भन्छ, अग्लो हुन्छ, एउटा भेन्टिलेटर हुन्छ, वरिपरि टन्नै चाहिँ तपाईँको एयर टाइट हुन्छ, जाने ढोका एउटा हुन्छ, आउने ढोका एउटा हुन्छ, र भित्र चाहिँ अरू ठाउँबाट हावा छिर्दैन, अरू ठाउँबाट त किरा छिर्ने, रोग छिर्ने छर्ने सम्भावना कम हुन्छ र तापक्रम पनि बढ्छ र भेन्टिलेसनको व्यवस्था गरिएको छ है। तर त्यस्तो खालको त मात्र के त खर्च बढी हुन्छ। र हाम्रो मेरो रेकर्डमा एक रोपनीमा 5-6 लाख रुपियाँ पर्छ। एक रोपनीमा त्यो खेती हाइटेक प्लास्टिक घर बनाउने हो भने 6 लाख रुपियाँ पर्छ। 6 लाख उठाउन एक रोपनी कृषकलाई लगभग 3-4 वर्ष लाग्छ होइन। तर चाहिँ साधारण किसिमको प्लास्टिक घरमा तपाईँले भने जस्तै तपाईँको त प्लास्टिकबाट माथिबाट हाल्ने, बर्खाबाट जोगाउने, बर्खाको पानीबाट जोगाउने, हिउँदो ठन्डीबाट चाहिँ जोगाउने हो भने हामीले सिम्पल प्लास्टिक घर, बाँस र प्लास्टिक घर बनाएको घरमा गर्नु भने कृषकलाई चाहिँ के हुन्छ भने खर्चमा चाहिँ धेरै पर्दैन र उसले नाफा पनि राम्रो लिन सक्छ।
जस्तो हाइटेक र सामान्य टनेलमा चाहिँ तरकारी खेतीमा चाहिँ के फरक आउँछ सर?
अनि उत्पादन फरक पर्छ।
हजुर हजुर हजुर।
हाइटेकमा किन रोग आउँदैन, किराले दुःख दिँदैन, त्यहाँ भएको चाहिँ तपाईँको चाहिँ तापक्रम बढी हुने भएको चाँडै पाक्छ है, चाँडै बोट अनि बुढो पनि हुन्छ, चाँडै जवानी नै हुन्छ। तर चाहिँ के छ भने त्यसमा चाहिँ तपाईँको चाहिँ रोग किराबाट हुने नोक्सान चाहिँ बचाउँछ है। तर ओपन हाम्रो लो अरू लो खालको प्लास्टिक घरमा के हुन्छ भने त्यो किराको नि आउनजाने गर्न सक्छ, रोग पनि आउनजाने गर्न सक्छ, सिर्फ पानी बर्खाबाट जोगाउँछ, त्यसमा चाहिँ तपाईँको अलिकति उत्पादन घट्छ। हाइटेकमा उत्पादन बढ्छ, तर हाम्रो अरू साधारण प्लास्टिक घरमा उत्पादन कम हुन्छ। हाइटेकमा चाहिँ अब 14-15 केजी फल्यो भने यो हाम्रो साधारण घरमा 7, 8, 9 केजी फल्छ।
जस्तो त्यो त भयो सर, अघिको कुरा नै मैले गर्न चाहेँ, जस्तो यो डडुवाको चाहिँ, डडुवा चाहिँ जस्तो एकदमै आज अलिकति देखेको छ नि भोलि सबैलाई भ्याउँछ भन्ने हुन्छ क्या, डडुवा पनि कति प्रकारको हुन्छ सर?
हो। अनि डढा त मुख्य कुरो त दुई प्रकार हुन्छ, एउटा अगौटे डढा, एउटा पछौटे डढा।
हजुर।
अगौटे डढा लागि आत्तिनु पर्दैन कृषकको, पछौटे डढा लाग्यो भने आत्तिनु पर्छ। अगौटे डढा चाहिँ पातको चाहिँ बिच बिचमा लागेको हुन्छ, अलिअलि कालो कालो खैरो खैरो हुन्छ, चक्र जस्तो परेको हुन्छ। पछौटे डढामा पातको किनाराबाट सुरु भएर पुरै पात खान्छ, पुरै पात कालो हुन्छ। त्यो अवस्थामा कृषकले के गर्नुपर्छ भनेदेखि हरेक दिन बिहान बेलुका चाहिँ गएर आफ्नो बोट चाहिँ हेर्नुपर्छ, सबै बोट हेर्नुपर्ने हुन्छ, कसमा कालो पात देखाएको छ, डढा कहाँ लागेको छ। एक दुईवटा बोट एक दुईवटा पात लागेको छ भने भोलि 7 दिनमा त्यो चाहिँ पुरै सखाइ पर्छ। त्यस्तो डढा लाग्ने अवस्थामा त्यो गोलीबेडा मात्र नभइकन तपाईँको आलुमा पनि त्यस्तै किसिमको डढा लाग्छ। त्यसमा कृषकले चाहिँ के भन्छ, नार्को ब्याट 2 ग्राम 1 लिटर पानीमा हालेर छर्यो भने मजासँग पुरै भित्र तल पनि पातको माथिदेखि तलसम्म राम्रोसँग भिजाएर छर्यो भने यो रोगबाट बचाउन सकिन्छ। लागिसकेपछि बचाउँदा धेरै गाह्रो हुन्छ, लाग्नुभन्दा अगाडि एक दुईवटा बोटा लगायो भने जोगाउनु तपाईँले औषधि हाल्नुपर्ने हुन्छ। अब नार्को ब्याट तपाईँले पाउनु भएन भने तपाईँको चाहिँ यो चाहिँ क्रिमिसिड गोल्ड भन्ने पाउँछ, त्यो पनि 2 ग्राम 1 लिटर पानीमा हालेर छर्नुहोस्। त्यो पनि पाउनु भएन राइनो भन्ने औषधि पाउँछ, सस्तो हुन्छ, त्यो 3 ग्राम 1 लिटर पानी हालेर गर्नुहोस्, त्यसले पनि राम्रो हुन्छ। तिनवटा औषधि भन्यो भने नार्को अति नै डर लागेको छ भने नार्को ब्याट, अलिक कम लागेको छ भने क्रिमिसिड गोल्ड, अझ कम लागेको छ भने राइनो हो, त्यसमा सस्तो औषधि राइनो हो, त्यसपछि अलिक महँगो क्रिन्सिल गोल्ड हो, अलिक झन् महँगो चाहिँ नार्को ब्याट हो। त्यस कारण खेतै खतम लाग्यो भने नार्को ब्याट हाल्नुहोस्, अलि लागेको छ भने क्रिन्सिल गोल्ड हाल्नुहोस्, अझ कम लागेको छ भनेदेखि काहीँ काहीँमा शङ्खामा लागेको छ भने अनि राइनो हाल्नुहोस्। त्यो हाल्नु भने डढो लाग्दैन।
अगौटे र पछौटे दुइटैलाई त्यसले हुन्छ है सर?
दुइटा काम गर्छ, दुइटा।
अहिलेलाई भने हामी हेलो किसान कार्यक्रम हेलो किसानमा छोटो व्यावसायिक विश्राम लिगौँ, त्यसपछि फेरि हामी आउने नै छौँ। विश्रामपछि हेलो किसानमा यहाँहरूलाई स्वागत छ। हामी यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 30 222मा फोन गर्दै गर्नुहोला भन्दै फेरि म आजको विषयवस्तुतिर लाग्दैछु। हजुर सर, जस्तो यो अब चाहिँ केही समय पछाडि चाहिँ 1000 मिटरभन्दा माथि अथवा यो पहाडी इलाका र उपत्यकामा चाहिँ गोलभेडा खेतीको बेर्ना राख्ने समय सुरु हुन थालेको छ। यो बेलामा चाहिँ कस्तो बिउ चाहिँ किसानले छनौट गर्न सक्नुहुन्छ र कसरी चाहिँ तयारी गर्न सक्नुहुन्छ त?
हेर्नुहोस्, 1000 मिटरदेखि माथि भन्नाले काठमाडौँ, भक्तपुर, ललितपुर, काप जम्मै पहाडी भाग परे।
हजुर
त्यो ठाउँमा चाहिँ यो खास गरेर चाहिँ पुसको 15देखि पुसको अन्तिमसम्म बिउ राख्नु पर्यो र माघको चाहिँ तपाईँको चाहिँ नि अन्तिम अथवा फागुनको पहिलो हप्तादेखि चैतको पहिलो हप्तासम्म बिरुवा सार्नु पर्यो। यसको लागि सबभन्दा राम्रो जात चाहिँ अहिलेदेखिको नयाँ जात गर्नुहोस्। नयाँ जातमा त धोका होइन है। नयाँ जातको लागि चाहिँ एकदम डक्टर 3 गर्नुहोस्। ठुलो टमाटर चाहनुहुन्छ डक्टर 3 गर्नुहोस्। त्यसपछि पाएन भने इम्प्रुभ सृजना गर्नुहोस् है। इम्प्रुभ सृजना गरे हुन्छ, डक्टर 3 गरे भने हुन्छ। त्यो पनि तपाईँले पाएन भने अनि सम्झना गर्नुहोस्। 3 जात नाम भन्छ एउटा डक्टर 3, इम्प्रुभ सृजना र सम्झना, यी 3 जातमध्ये गर्नुहोस्।
हजुर हजुर
त्यसमा चाहिँ तपाईँलाई मलाई कुन मनपर्ने जात भन्नुहुन्छ भने मलाई सबभन्दा मनपर्ने डक्टर 3 र इम्प्रुभ सृजना हो। यो जातहरूको चाहिँ अब चाहिँ बजार व्यवस्था गर्नुहोस्।
हजुर। डाक्टर साहब, एकैछिन अब हामीसँग चाहिँ कोही फोन सम्पर्कमा आउनु भएको छ। हजुर, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते।
नमस्कार हजुर, म मकवानपुर हटियाबाट घमरा तिमल्सिना।
हजुर
ए तिनीहरूलाई भन्नुहोस् भन्नुहोस् भाइ।
हजुर हजुर हजुर, के छ हजुरको जिज्ञासा, समस्या राख्नुहोस्।
डाक्टर साहब नमस्कार।
नमस्ते।
डाक्टर साहब, मेरो जिज्ञासा चाहिँ के हो भने नि, अहिलेको यो सिजन भनेको टमाटर र चाहिँ आलु लगाउने सिजन हो र धेरैभन्दा धेरै आउने समस्या भनेको पनि यो जाडोको सिजन भएको कारणले गर्दाखेरि पात डढ्ने समस्या आउँछ स्वाभाविक रूपमा र कतिपयले चाहिँ टनेलमा चाहिँ लगाइरहनु भएको छ, त्यो भए पनि मौसम अनुसारको समस्या आइ नै हाल्छ होइन।
हो हो
र किसानहरूले चाहिँ यसका विकल्पका बाटाहरू थाहा नभएर पनि हुनसक्छ होइन।
हो
रासायनिक विषादीहरूको चाहिँ अत्याधिक प्रयोग, जहाँ डाइथेमिम 45, राइनोएम 75 र क्रिनोक्सिल गोल्डसम्मका कडा विषादीहरू प्रयोग गरिरहनु भएको छ र त्यसलाई न्यूनीकरण गर्नको निमित्त सामान्यतया हामीले, म पनि आइपिएम पाठशालामा सामान्य चाहिँ अध्ययन गराउँछु किसानहरूलाई र साना साना चाहिँ बिरुवाहरू राख्दाखेरिको चाहिँ समस्या समाधानको निमित्त चाहिँ म्याउको पातलाई चाहिँ 200 ग्राममा 1 लिटर पानी राखेर कपडा गरेर स्प्रे गरियो भनेदेखि जाडोमा पनि गर्मीमा पनि चाहिँ लाग्ने चाहिँ ढुसी विरुद्धको चाहिँ केही चाहिँ रोकथाम गर्न सकिन्छ भनेर सिकाइन्छ।
हो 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 हो
तर ठुल्ठुलो स्केलमा यो चाहिँ टमाटर जस्ता र चाहिँ आलु जस्ता बिरुवामा ठुलो स्केलमा चाहिँ स्प्रे गर्दा त्यो सम्भावना पनि कम होला। यो जैविक विषादी जहाँ चाहिँ माटोलाई असर नगर्ने खालको चाहिँ यो चाहिँ डाइथेम 45 जस्ता चाहिँ विषादीहरू, राइनेम 75 जस्ता, क्रिनोक्सिल गोल्ड जस्ता विषादीहरूले जुन किसिमको चाहिँ काम गरिरहेको छ त्यस्तै काम गर्ने चाहिँ जैविक विषादीहरू अहिले आएको छ कि छैन, त्यो विषयमा चाहिँ प्रष्ट रूपमा चाहिँ किसानहरूलाई चाहिँ भनिदिनुहुन्छ कि डाक्टर साहब?
छ छ छ। होइन, यसो छ हेर्नुहोस्, अहिले चाहिँ तपाईँले भनेको कुरा राम्रो छ, सत्य हो, धन्यवाद है। के छ भने अहिले चाहिँ केमिकलबाट रोग किरा मार्नुभन्दा अर्ग्यानिक तर्फबाट जानुपर्छ हामीले।
पक्कै पनि हजुर।
ढिलो गयो भने चाँडो गयो भने हामीले जानै पर्छ। यो नभएदेखि हाम्रो चाहिँ तरकारीको एक्सपोर्ट नै होइन, हाम्रो खाना पनि हाइजेनिक छैन है।
हजुर हजुर।
त्यस कारण अहिले चाहिँ सबभन्दा पहिले के छ भने कृषकले बिहारदेखि नै आफ्नो खेतबारीमा चाहिँ के छ भनेदेखि यो ट्राइकोडर्मा जहिले पनि आउँछ, ट्राइकोडर्मा हाल, म ट्राइकोडर्मा र यो चाहिँ अर्को ब्याक्टेरिया हाल्छु, यी दुइटा हाल्दाखेरि मेरो चाहिँ समस्या जुन भयावह भएको छ त्यो देखाएको छैन मेरो फिल्डमा, हेर्नुहोस् है। त्यसमा ट्राइकोडर्मा पनि मलमा नै मिसाउने, माटोमा नै मिसाउने, बोटमा पनि छर्ने, फेदमा पनि छर्ने, अनि त्यसको अर्को 2 हप्तापछि फेरि चाहिँ ब्याक्टिभाइभ हाल्यो भने यो दुवै अर्ग्यानिक हुन्, यी दुवै जीवाणु हुन्। ट्राइकोडर्मा भनेको ट्राइकोडर्मा चाहिँ भइहाल्यो, भिरिडी हो, ब्याक्टिभाइभ भनेको सेडोमोनाज हो। यी दुईवटा मध्ये पालै पालो गरेर त 15-15 20 दिनको फरकमा हाल्यो भने तपाईँको चाहिँ हामीले चाहिँ यो केमिकलबाट डढो रोग निको गर्न सक्छौँ। तर अहिले चाहिँ अब जुन ठाउँमा तराईमा भयो, भित्री मधेस भयो, यो चाहिँ तपाईँको चाहिँ यो पहाडको चाहिँ बेसी खोज टारमा जम्मै अहिले आलु पनि छ, गोलभेडा पनि छ, हेर्नुहोस् है। त्यहाँ मैले अस्ति गएर आएको डढो लागेको एक दुई ठाउँमा डढो देखाएको थिएँ। मैले उहाँहरूलाई भने तपाईँ केमिकल हाल्ने भने गरिहाल्नुहोस् न, न त खत्तम हुन्छ। केमिकल नहाल्ने भए यो ब्याक्टिभाइभ ट्राइकोडर्मा हालेर तपाईँ औषधि उपचार गर्नुहोस्, तपाईँ निको हुन्छ भनेको थिएँ। मलाई अस्ति कृषकले फोन गरेको थिएँ, अलिक केही चाहिँ कम भयो अरे भन्छ है।
हजुर, धन्यवाद। जस्तो डाक्टर साहब होइन, यो गोलभेडामा खेती गर्दाखेरि चाहिँ किसानहरू चाहिँ के कुरामा पनि एकदम ग्रसित छन् भन्दाखेरि जस्तो बेर्ना कुहिने रोग चाहिँ एकदमै गोलभेडामा चाहिँ देखिन्छ, त्योमा चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ के गर्नु पर्ला?
अब यो गोलभेडा खेती गर्ने कृषकले बिउ राख्नुभन्दा अगाडि ब्याड र बिउको उपचार गर्नुपर्छ। पहिले एक नम्बर राम्रो संस्थाबाट बिउ किन्नु पर्यो, राम्रो कम्पनीबाट बिउ किन्नु पर्यो, बिउ राम्रो हुनु पर्यो, बिउ राम्रो चाहिँ तपाईँको जात हुनु पर्यो।
बिउ राम्रो हुनु पर्यो।
त्यसपछि बिउ ल्याएर तपाईँको त्यो ब्याड बनाउनु पर्यो। ब्याडमा राख्ने हो कि अथवा ट्रेमा राख्ने हो कि अथवा पोलीपटमा राख्ने हो, त्यो आफ्नो चोइसमा गर्नुहोस्। ट्रेमा राख्ने हो, पोलीपटमा राख्ने हो भने कोकोपिट प्रयोग गर्नुहोस्। कोकोपिटमा चाहिँ तपाईँको ल्याउनुहोस्, माटोमा भिजाउनुहोस्, अनि तपाईँको ट्रेमा हाल्नुहोस्, अनि बिउ चाहिँ ठ्याक्क चाहिँ ल्याएर बिउ काट्नुहोस्, पोको काट्नुहोस्, अनि घाममा थालमा सुकाउनुहोस् 15-20 मिनट। अनि त्यो बिउमा चाहिँ तपाईँको ट्राइकोडर्मा चाहिँ 1 चिम्टी 2 चिम्टी लिएर मोल्नुहोस् र मोलेर बिउ छर्नुहोस्। यदि बिउ उपचार गरेर छर्नुभयो भने तपाईँको चाहिँ ड्याम्पिङ अफ हुने, बिरुवा लड्ने, बिरुवा भाँचिने, बिरुवामा काल लाग्ने रोगहरू चाहिँ कम हुन्छ। र बिउ उम्रिएपछि पनि तपाईँको चाहिँ फेरि यही ट्राइकोडर्मा है 5 ग्राम 1 लिटर पानीका दरले चाहिँ तपाईँको चाहिँ बिहारमा चाहिँ बिउ उम्रिसकेपछि सरर हालिदिनु भयो भने यो रोगबाट तपाईँ हामी बच्छौँ।
हजुर, जस्तो यो अघि हामी फेरि भन्दैछौँ, जस्तो अब उपत्यका र पहाडी भेगमा चाहिँ गोलभेडा अथवा गोलभेडा खेती स्पेसल्ली त्यो चाहिँ सुरु हुँदैछ। यसमा चाहिँ अघि हामी भन्दै थियौँ जस्तो कुन जात चाहिँ छनौट गर्नुपर्छ अनि त्यसपछि कसरी चाहिँ तयारी गर्नुपर्छ, अब माटोको तयारीतिर पनि लाग्नुपर्ने हुन्छ त्योमा चाहिँ।
अब यो पुस र माघको दिन चाहिँ तपाईँको फागुनदेखि गोलभेडा रोप्ने चलन छन् कृषकले, बिउ राखिसके होइन। यस्तो अवस्थामा कृषकले चाहिँ आफ्नो जग्गा चाहिँ राम्रोसँग तयार गर्नु पर्यो, राम्रोसँग खनजोत गर्नु पर्यो। र काठमाडौँ भ्याली सरी उपत्यकामा मैले हेरेको कृषकहरूको चाहिँ धेरै अधिकांश कृषकको जरामा नेमाटोड लागेको हुन्छ, गिर्खा हुन्छ।
हजुर।
त्यो गिर्खा लागेको जमिनमा चाहिँ खेती गऱ्यो भने आगो साल्ने गिर्खा लाग्छ, तपाईँ उत्पादन कम हुन्छ। त्यसमा गिर्खाको अथवा नेमाटोडको एन्टी नेमाटोड चाहिँ तपाईँले उपचार गर्नुहोला। एन्टी नेमाटोड खेतमा रोप्नुभन्दा अगाडि खाडलमा हाल्नुहोला, धेरै हाल्नु पर्दैन, 1 ग्राम हाले पुग्छ। अनि त्यसपछि निमको पिना तपाईँको 20-25 ग्राम नै हाल्नुहोला, नेमाटोड मर्छ। त्यसपछि तपाईँको चाहिँ गाई भैँसी मल त राम्रोसँग हाल्नुहोस्, अलिअलि हाल्नै पर्छ तपाईँको। काहीँ काहीँ कुन कुन ठाउँमा गाई भैँसी मल हाल्नु पर्दैन भन्ने पनि हावा आइरहेको छ, तर त्यो गाई भैँसी मल अलिअलि हाल्नै पर्छ, अलिअलि कुखुरा मल हाल्नै पर्छ, डिएपी पोटास पनि तपाईँले हाल्नै पर्छ है, माइक्रोन्युट्रिएन्ट तपाईँले हाल्नै पर्छ। ती जम्मै तयार गरिसकेपछि 10-8 दिन 15-20 दिनपछि मात्रै बिरुवा रोप्नुहोस्। र जात छ भने तपाईँ चाहिँ कि डक्टर 3 गर्नुहोस्, काठमाडौँ उपत्यका हो भने डक्टर 3 इम्प्रुभ सिजना र सम्झना र डक्टर 3 गर्नुहोस् है।
डाक्टर साहब,
अब बाहिरतिर छ भने म आँखा चिम्लेर डक्टर सहित डक्टर 3 गर्नुहोस्, समस्या पर्दैन।
डाक्टर साहब, यो कुरालाई हामी फेरि पछि पनि जोड्नेछौँ। यतिखेर पनि हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हरिप्रसाद हुनुहुन्छ चितवनबाट। हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर, हजुरको समस्या अनि जिज्ञासा राख्न सक्नुहुन्छ।
सर, बुढा सर नमस्कार।
नमस्ते।
सर, अघि नै हजुरले त्यो काँक्राको भाले फुल र पोते फुलको बारेमा म केही सिकाउँछु भन्नुभएको थियो, त्यो पनि समस्याबाट म ग्रसितै थिएँ। त्यसो भएर अहिलेलाई सरलाई त्यति सोधेँ, लास्टमा सरको नम्बर मैले टिपेर राख्छु। अहिलेलाई यो भाले फुल पोती फुल, भाले धेरै भएको बेलामा पोती फुल कसरी बनाउने भन्ने कुरो यति जानकारी दिए हुन्छ सर अहिलेलाई।
ठिक छ, होइन
हजुर
हुन्छ सर।
हुन्छ। तपाईँको मुख्य कुरा जब हाइब्रिड काँक्रो खेती गर्नुहुन्छ भने त्यो चाहिँ गाइनोसिस हुन्छ प्रायः।
हजुर, धन्यवाद।
गाइनोसिस भएपछि त्यहाँ भाले र पोथी फुल बराबर हुन्छ, अझ पोथी फुल बढी हुन्छ होइन। यदि तपाईँले यो हाम्रो भक्तपुर रोगलाई काँक्रो लगाउनु भयो भने के हुन्छ भने यो हाम्रो काँक्रोमा ताप कम बढेपछि तपाईँको भाले फुल धेरै फल्छ, पोथी फुल धेरै चिचिलो कम लाग्छ र उत्पादन कम हुन्छ। यो अवस्थामा काँक्रोको बिरुवामा 6वटा पात भएपछि बालक अवस्थामा एकचोटि जिब्रालिक एसिड है, GA3 भन्छ, त्यो जिब्रेलिक एसिड हाल्नुभयो भने तपाईँको चाहिँ धेरै पोथी फुल फल्न सक्छ। एक नम्बर। दुई नम्बर 6वटा पात भएपछि मुन्टा यसै काटिदिनुहोस् है। तपाईँको चाहिँ अनि त्यो साइडबाट हाँगा आउँछ, त्यो हाँगामा धेरै पोथी फुल लाग्छ र चाँडै फल्छ। हस्।
हजुर, धन्यवाद। जस्तो डाक्टर साहब होइन, जस्तो यो टमाटरलाई पनि कटिङ गरिन्छ, पातहरू बाक्लो भयो भने काटेर फालिन्छ, त्योमा चाहिँ जस्तो त्योबाट पनि रोगको सङ्क्रमण हुन्छ भन्छन्, के हो त्यो?
पात काट्दाखेरि हामी बुढो पात काट्ने, रोगी पात काट्ने, माटो लगाए पात काट्ने, किरा लगाए पात काट्ने गर्छौँ। त्यो पात काटेपछि पात चाहिँ वरिपरि फाल्नु हुँदैन, एक ठाउँ जम्मा गरेर बाहिर खाल्टोमा राख्नुपर्छ। त्यसरी पात काटिन्छ, मुन्टा चुडिन्छ भनेदेखि त्यो गर्ने बित्तिकै आज गऱ्यो भने भोलि या पर्सि एकचोटि मजासँग त्यो चाहिँ एन्टिबायोटिक है, हामी एन्टिबायोटिक छर्नुपर्छ भन्छौँ। एन्टिबायोटिक अथवा चाहिँ केही नभए सेडोमोनास ब्याक्टेरिया चाहिँ हालिदिनुहोस्, त्यो काट्या भागबाट चाहिँ सङ्क्रमण रोग हुँदैन र बिरुवा बच्छ, नत्र भने तपाईँको रोग लाग्न सक्छ।
जस्तो कस्तो रोगले चाहिँ त्यस्तो ठाउँबाट चाहिँ आक्रमण गर्छ?
त्यो ठाउँमा त खास गरी धेरै चाहिँ ब्याक्टेरिया हुन्छ है, ब्याक्टेरिया इन्फेक्सन हुन्छ। अनि त्यो ब्याक्टेरियादेखि बाहेक अरू फङ्गस पनि हुनसक्छ। अहिले धेरै ब्याक्टेरिया देखाएको छ त्यो ठाउँबाट। त्यसलाई त्यति गाह्रो पर्दैन, एक दुई दिन पात काट्यो, जम्मै टनलभित्रको पात काट्यो, डाँठ काट्यो, मुन्टा काट्यो है। अनि त्यसपछि त चाहिँ त्यो ब्याक्टेरिया भन्छ, त्यसलाई हामी सेडोमोनास छ, यो चाहिँ 3 ml 1 litre पानीको दरले पुरै पातमा जम्मै ठाउँमा छरिदिनु भयो भने यो इन्फेक्सन बढ्न पाउँदैन।
यतिखेर भने हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, मोहन बराल हुनुहुन्छ मोरङबाट। हजुर नमस्ते।
नमस्कार।
हजुरको समस्या अनि जिज्ञासा राख्न सक्नुहुन्छ।
मेरो समस्या भन्दा पनि एउटा जिज्ञासा भन्ने कुरो हो कि।
हजुर हजुर।
डाक्टर साहबले अघिल्लो हो कि उहाँ डाक्टर साहबले हो या अर्को एकजना कृषि विशेषज्ञ आउनुभएको थियो, उहाँले चाहिँ भन्नुभएको थियो हामीले जैविक विषादी बनाउँदाखेरि अथवा प्राङ्गारिक मल बनाउँदाखेरि, विषादी भन्दा पनि प्राङ्गारिक मल बनाउँदाखेरि इएम प्रयोग गर्दाखेरि हामीलाई कुनै पनि नोक्सान हुँदैन, यसले राम्रो गर्छ भन्नुभएको थियो।
हजुर। हजुर हजुर। हजुर हजुर।
मैले चाहिँ सुने अनुसार चाहिँ उहाँको यो इएमले चाहिँ बाली नालीमा नष्ट नगरे तापनि, माटोमा कुनै असर नगरे तापनि, पशु चौपायाको बढीमा कुनै असर गर्दैन, तर उसले बिस्ट्याएको गोबर मलले चाहिँ हाम्रो बायोग्यासको मात्रालाई एकदम डुमलाई चाहिँ खराब गर्छ भन्ने कुरो सुनेको थिएँ। कहाँसम्म सत्य कुरो यो एकचोटि बताइदिनुहोस् न मलाई।
बायोग्यासमा अलि हल्ला अलि चलिरहेको छ होइन?
हजुर।
बायोग्यासमालाई चाहिँ त्यसले चाहिँ के गर्छ भनेदेखि त्यसले त्यो बायोग्यासमा जुन बायोग्यास बनाउने जीवाणु, मिथेन बनाउने जीवाणु हुन्छ नि, त्यो जीवाणुहरूलाई असर गर्छ, मार्छ भन्ने हल्ला छ। अब यो अथेन्टिक र प्रमाणित चाहिँ भइसकेको छैन है।
हजुर।
त्यसमा गाई भैँसीलाई खुवाउनु कि चाहिँ अब त गोबर ग्यास भन्ने मान्छेले सकभर चाहिँ नगरे, न त गोबर ग्यास नभएकाहरूले त गरे भइहाल्छ नि। त्यो त गाई भैँसीलाई, कुखुरालाई, बाख्रा पाठालाई खानिदिने चलन छ आजकल हाम्रो गाउँतिर जम्मै त्यो चलन छ। हजुर है। त्यस कारण यो इएम हाल्दाखेरि तपाईँको माटो राम्रो गर्छ, बिरुवा राम्रो गर्छ, रोग कम लाग्छ, किरा कम लाग्छ, माटो बन्छ र गाई भैँसीले खुवाउनु भएको छ भने त्यसको पनि उनीहरूको चाहिँ रक्षा हुन्छ, रोगबाट बचाउँछ। तर त्यसको असर बायोग्यासको जीवाणुलाई के गर्छ भन्ने कुरो चाहिँ मलाई अहिलेसम्म थाहा भइसकेको छैन।
हजुर धन्यवाद। जस्तो यो इएमले चाहिँ सर यो काँचो गोबरलाई चाहिँ बनाउने काम गरिन्छ होइन?
चाँडै पकाइन्छ,
अघि हामीले भन्दै थियौँ सर, जस्तो यो माटो तयारी गर्दाखेरि चाहिँ जस्तो के गर्नुपर्छ भनेर, जस्तो निमाटोल भन्नु भइरहेको थियो, जस्तो त्यो चाहिँ रोग लाग्छ होइन सर? जस्तो माटो तयारीमा नि ध्यान दिनुपर्ने कुराहरू हो त्यो पनि होइन? हजुर।
माटो तयार गर्दाखेरि तपाईँको चाहिँ आफ्नो खेतमा नेमाटोड छ भने एन्टी नेमाटोड पाउँछ।
हजुर।
एन्टी नेमाटोड भने त्यो नेमाटोड मार्ने जीवाणु हुन्छ, त्यो एउटा खाल्टोमा एउटा बोरा 1 ग्राम हाले हुन्छ।
हजुर।
काठमाडौँ भ्यालीमा जहाँ जहाँ गोलभेडा खेती भएको छ टनलभित्र यो चाहिँ समस्या आएको छ। यसमा चाहिँ कृषकहरू एकदम सिरियस हुनुपर्छ। गोलभेडा खेती गर्ने कृषकहरू 2 वर्षभन्दा बढी टनलमा गर्नुभएको छ भने तपाईँको नेमाटोड लागेको हुन्छ। नेमाटोड लागेको ठाउँमा वास्ता नगर्ने गोलभेडा खेती गर्नुभयो भने तपाईँको गोलभेडा फेल हुन्छ। यो हामीले देखिसकेका छौँ। नेमाटोड लागेको बोट चाहिँ के हुन्छ भने तपाईँ बढ्दै बढ्दैन, झ्याउरे हुन्छ, तपाईँको चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ झुसे झुसे हुन्छ, निदाउरो हुन्छ, अनि त्यसले कहिले फल्दैन। त्यस कारण नेमाटोड लाग्ने चाहिँ बचाउन लागिसकेपछि केही गर्न सकिन्न। त्यस कारण लाग्नुभन्दा अगाडि नै जग्गा तयारी बेला नेमाटोडको एन्टी नेमाटोड भन्ने पाउँछ, त्यो चाहिँ नि हाल्नुपर्छ।
त्यसलाई लाग्न दिनु हुँदैन होइन सर?
एउटाबाट 1 ग्राम हाल्ने। त्यसपछि पाए निमको पिना 10 ग्रामदेखि 20 ग्राम हाल्नुहोस्, नपाए तोरीको पिना पनि हाल्नुहोस्।
डाक्टर साहब, हामीसँग चाहिँ अहिले मुक्तिनाथदेखि चाहिँ कोही फोन सम्पर्क आउनु भएको छ, फोन लिइहालौँ है त।
ल ल
हजुर नमस्ते। नमस्ते, कोही? नमस्ते। हजुर नमस्ते।
मुक्तिनाथदेखि कोही हुनुहुन्थ्यो है, उहाँ बोलिरहनु भएको छैन, केही समस्या भएर हो कि? हजुर नमस्ते। ठिकै छ, फोन काटिएको जस्तो छ। जस्तो एउटा गोलभेडा रोप्दा चाहिँ कति चाहिँ प्राङ्गारिक मल अथवा गाई बस्तुको मल चाहिन्छ सर? जस्तो डाक्टर साहब, एउटा गोलभेडाको बोटमा चाहिँ?
एउटा गोलभेडाको बोटलाई तपाईँको चाहिँ मलमा चाहिँ नि हामी त राम्रो पाकेको मल छ भने 2 केजी भन्छौँ।
हजुर।
2 केजी नभए 1 केजी हाल पाकेको। कुखुराको मल पाकेको हाल 250 ग्राम, डिएपी एउटा बोटलाई गेडा मल हाल 15 ग्राम, पोटास हाल 10 ग्राम, अनि जिङ्क बोरन बायोजा भने 1-1 ग्राम हाल र अहिले सुपर मल्टिमिक्स भन्ने आएको छ, त्यो चाहिँ 10 ग्राम हाल। त्यो खाल्टोमा हालेर अथवा खोल्चोमा हालेर माटोसँग मिसाएर मोलेर अनि अलिअलि पानी लगाएपछि अनि 15-20 दिनपछि मात्रै बिरुवा रोप्नुहोस् है। त्यसमा खेती गर्ने कृषकले, गोलभेडा खेती गर्ने कृषकले गाई भैँसीको मल अब घरमा छैन, पौल छैन भनेदेखि तपाईँले चिन्ता गर्नु पर्दैन। गाई भैँसीको मल नपाएदेखि अलिक भर्मी कम्पोस्ट पाउँछ, एउटा बोटो आधा केजी हालिदिनुहोस् पुगिहाल्छ।
हजुर।
कुखुरा मल मात्र बनाउनु भइहाल्छ। त्यसपछि डिएपी मात्र बढाए नि हुन्छ, तर अलिअलि चाहिँ हाल्नुपर्छ तपाईँले।
यतिखेर भने हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, सर्लाहीबाट हुनुहुन्छ। हजुर नमस्ते।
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 हजुर, हजुरको समस्या अनि जिज्ञासा के छन् राख्न सक्नुहुन्छ। हामीसँग डाक्टर केदार बुढाथोकी हुनुहुन्छ।
हुन्छ हुन्छ डाक्टर साहब नमस्कार।
नमस्ते।
मैले चाहिँ के सोध्न खोजेको भने अस्तिदेखि तपाईँहरूको कार्यक्रम हेरिरहेको छु, तपाईँको अस्तिको इन्टरभ्यू पनि हेरेको थिएँ। हजुरले चाहिँ यो भक्तपुर लोकल जातको काँक्रा सिफारिस गर्नुभएको थियो। यो सरलाई हाम्रो यो तराईमा चाहिँ यो भक्तपुर लोकल जातको काँक्रा लाग्छ कि लाग्दैन? मैले यहाँ त्यस्तो के अरे एग्रोभेटतिर सम्पर्क गर्दा त्यो जातको काँक्रा यहाँ लाग्दैन भन्ने गरेछ। तपाईँले सिफारिस गर्दा चाहिँ यो हाम्रो भेगमा तराईमा चाहिँ यो जात काँक्रो लाग्छ लाग्दैन? लाउँदाखेरि अब यो चैत वैशाखमा निस्किने गरी कहिले लाउने होला यो बताइदिनुहुन्छ कि?
अब तराईमा तपाईँको चाहिँ सर्लाही भन्ने बित्तिकै एकदम गरम ठाउँ हो। चैत वैशाखमा गरम हुन्छ। गरममा चाहिँ भक्तपुर काँक्रोमा भाले धेरै फुल फुल्छ है। भाले फुलेपछि तपाईँको चाहिँ सरी भाले फुल भन्यो भने तपाईँको आम्दानी होइन। त्यसको लागि चाहिँ तपाईँले के छ भने त्यहाँको लोकल ग्रिन लङ भन्ने काँक्रो त्यो लगाउनुहोस् र भक्तपुर लोकल लगाउनुहुन्छ भने 2-4 बोट 5-10 बोट लगाएर हेर्नुहोस्, टेस्ट गर्नुहोस्। नत्र भने हामीले चाहिँ यो भक्तपुर लोकल तराईमा राम्रो भएको हामीले पाएका छैनौँ। तर यो काँक्रो चाहिँ यो काँक्रो फल्यो भने मधेसमा तपाईँको चाहिँ अति नै पैसा आउँछ, किन एकदम राम्रो छ, यो स्वाद राम्रो छ है।
ए।
सरी, त्यसमा ट्राई गर्न 10-20 बोट लगाउनुहोस्, धेरै नगर्नुहोस् है भाइ।
जस्तो डाक्टर साहब होइन, यो तरकारी खेती लगायत टमाटर खेतीमा नि खुम्रे किराको पनि एकदमै ऊ देखिन्छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ के गर्नु पर्ला त?
सरी, होइन, खुम्रे किरालाई चाहिँ मार्न चाहिँ तपाईँको एउटा चाहिँ नि मेट्राजियम भन्ने एउटा चाहिँ अर्ग्यानिक चाहिँ नि जीवाणु औषधि पाउँछ है। यो जीवाणु औषधि मेट्राजियम भन्छ। यो मेट्राजियम एक रोपनलाई लगभग 200 ग्राम छरिदिने, जोतिदिने र अलिअलि चिसो भएर जोत्यो भने त्यो मेट्राजियमले खुम्रे किरालाई खान्छ। यो जीवाणु मल चाहिँ नि बारीलाई नष्ट गर्दैन, माटोलाई नष्ट गर्दैन, मान्छेलाई नष्ट गर्दैन र क्रमिक रूपमा खुम्रेलाई मार्छ। त्यस कारण चाहिँ नि अर्ग्यानिक खेती गर्नु चाहनुहुन्छ भनेदेखि मेट्राजियम भन्ने हाल्नुहोस्, ढुसी, अनि विषादी हालेको भने फोरेट हाल्नुहोस्, फिराडोन हाल्नुहोस्, कारो फिराडोन हाल्नुहोस्, एक रोपनीमा 2 केजी हाल्नुहोस्, सरी है, 2 केजी हाल्नुहोस्। 2 केजी एक रोपनीमा रोप्नुभन्दा अगाडि त्यो फिराडोन हाल्नुहोस्, तपाईँको खुम्रे मर्छ। केमिकल हाल्ने हो भने, अब अर्ग्यानिक गर्ने भने मेट्राजियम 100 ग्राम हाल्नुहोस्, पुगिहाल्छ।
आजलाई भने हेलो किसानको कार्यक्रमको समय सकिएको छ। भोलि फेरि अर्को नयाँ अतिथिको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।